विश्वकप 2026 सँगै नेपालमा अनलाइन सट्टेबाजी र ठगीको नयाँ फन्दा। के हो घरमै बसेर कमाउने विज्ञापनको भित्री रहस्य? संसारकै सबैभन्दा ठूलो र रोमाञ्चक खेल उत्सव फिफा विश्वकप 2026 यही जुन 11 देखि सुरु हुँदैछ। अमेरिका, मेक्सिको र क्यानाडाको संयुक्त रूपमा आयोजना गर्न लागेको यो महाकुम्भलाई लिएर नेपालका लाखौं फुटबल प्रेमीहरू यति बेला निकै उत्साहित छन्। तर दर्शकवृन्द, यही उत्साहका बीच तपाईँको मोबाइलको स्क्रिनमा एउटा यस्तो अदृश्य जाल फ्याँकिँदैछ जसले तपाईँलाई एकै रातमा रोडमा पुर्याउन सक्छ। विश्वकपको यो ज्वरोसँगै नेपालमा डिजिटल ठग र अन्तर्राष्ट्रिय सट्टेबाजी गिरोहहरू निकै आक्रामक रूपमा सक्रिय भएका छन्। तपाईँले फेसबुक, इन्स्टाग्राम वा युट्युब हेरिरहँदा घरमै बसेर थोरै लगानीमा लाखौँ कमाउनुहोस् वा विश्वकपको सही प्रेडिक्सन गरेर पैसा जित्नुहोस् भन्ने आकर्षक विज्ञापनहरू देख्नुभएको होला। यदि यस्ता विज्ञापनको पछि लाग्नुभयो भने तपाईँको बैङ्क खाता एक मिनेटमै खाली हुने र तपाईँ सिधै जेल पुग्ने निश्चित छ। आखिर नेपाल प्रहरीले विश्वकपको मुखमा किन यस्तो कडा चेतावनी जारी गर्यो? अनलाइन बेटिङको यो कालो धन्दाले कसरी नेपाली युवालाई बर्बाद पार्दैछ? फुटबलको यो महाकुम्भ सुरु हुन केही दिन मात्र बाँकी रहँदा नेपाल प्रहरीले आफ्नो आधिकारिक फेसबुक पेज मार्फत एउटा विशेष भिडियो सन्देश सार्वजनिक गरेको छ, जसमा दुईजना प्रहरी निरीक्षकहरूले अनलाइन सट्टेबाजी र बेटिङको प्रलोभनमा परेर ठगीको शिकार नबन्न आम नागरिकलाई कडा शब्दमा आग्रह गरेका छन्। प्रहरीका अनुसार सट्टेबाजी गराउने गिरोहले सामाजिक सञ्जालमा अत्यन्तै आकर्षक स्किम र विज्ञापनहरू पोस्ट गर्छन्। उनीहरूको नारा हुन्छ, थोरै पैसा लगानी गरौँ, धेरै पैसा कमाउँ र घर बसेरै धनी बनौँ। मोबाइलको स्क्रिनमा आउने यस्ता पप अप विज्ञापनहरू त्यति व्यावसायिक देखिन्छन् कि जो कोही पनि सजिलै भ्रममा पर्न सक्छन्। तर यो ठगी धन्दा चल्छ कसरी? प्रहरी निरीक्षकहरूले भिडियोमा यसको भित्री रूप खोलेका छन्। सुरुमा यो गिरोहले तपाईँलाई विश्वासमा लिनका लागि थोरै रकम जितेको जस्तो देखाउँछ। तपाईँले 1000 राख्नुभयो भने सुरुमा 5000 जितेको देखाएर तपाईँको खातामा पैसा पठाइदिन्छ। अब तपाईँको लोभ बढ्छ र तपाईँले अब त पक्का जितिन्छ भन्दै लाखौँ रुपियाँ हाल्नुहुन्छ। त्यसपछि तपाईँको पैसा पनि रोकिन्छ र त्यो गिरोह रातारात सम्पर्कविहीन हुन्छ। त्यो डिजिटल बजारको यस्तो हनी ट्र्याप हो जहाँ छिर्न सजिलो छ तर उम्कन असम्भव जस्तै छ। धेरैलाई लाग्न सक्छ आफ्नै मोबाइलबाट आफ्नै पैसाले गेम खेलेको त हो नि, यसमा के अपराध हुन्छ र? तर दर्शकवृन्द, नेपालको कानुन यस विषयमा निकै कडा छ। मुलुकी अपराध संहिता 2074 अनुसार नेपालमा जुवा खेल्न वा सट्टेबाजी गर्नु मुलुकी अपराध संहिता 2074 अनुसार नेपालमा जुवा खेल्न वा सट्टेबाजी गर्नु पूर्ण रूपमा गैर कानुनी र दण्डनीय अपराध हो। अनलाइन सट्टेबाजी वा बेटिङ प्लेटफर्म सञ्चालन गर्ने मुख्य गिरोह मात्र होइन, त्यस्ता एप वा वेबसाइटमा पैसा हालेर प्रेडिक्सन गर्ने वा खेल्ने साधारण नागरिक पनि कानुनको नजरमा अपराधी ठहरिन्छन्। यस अपराधमा संलग्न भएको पाइएमा मोटो रकम जरिवानादेखि जेल सजायसम्मको कानुनी व्यवस्था छ। प्रहरीले सर्वसाधारणलाई आग्रह गर्दै भनेका छन् कि आफ्नो टोल, छिमेक वा साथीभाइको सर्कलमा कसैले अनलाइन सट्टेबाजी गरिरहेको वा गराइरहेको थाहा पाएमा तुरुन्तै नजिकको प्रहरी कार्यालय वा साइबर ब्युरोमा खबर गर्नुहोस्। तपाईँको एउटा सूचनाले कसैको घर बर्बाद हुनबाट जोगिन सक्छ। अब अलिकति भित्री रूपमा बुझौँ, आखिर हरेक विश्वकप वा ठुला खेलकुद प्रतियोगिताहरूमा नेपाली युवाहरू नै किन यसको शिकार बन्छन् त? यसको पहिलो कारण हो आर्थिक मन्दी र छिटो धनी बन्ने चाहना। रोजगारीको अभाव र सामाजिक सञ्जालमा देखिने फेक विलासी जीवनशैलीका कारण युवाहरू सजिलै र बिना परिश्रम पैसा कमाउने बाटो खोजिरहेका हुन्छन्। ठगहरूले युवाहरूको यही मनोवैज्ञानिक कमजोरीको फाइदा उठाउँछन्। दोस्रो कारण हो प्रविधिको दुरुपयोग। आजभोलि क्रिप्टोकरेन्सी र अवैध डिजिटल वालेटहरूका माध्यमबाट नेपालको अर्बौँ रुपियाँ विदेश पलायन भइरहेको छ। विश्वकपको बेला हुने सट्टेबाजीले नेपालको बैङ्किङ प्रणालीबाट अवैध रूपमा पुँजी बाहिरिने गर्छ, जसले देशको अर्थतन्त्रलाई समेत धराशायी बनाउँछ। विगतका विश्वकपहरूमा पनि नेपालमा करोडौँको सट्टेबाजी गराउने एजेन्टहरू पक्राउ परेका थिए। यसपटक अमेरिका र मेक्सिको जस्ता देशमा खेल हुने भएकाले नेपालको समयअनुसार खेलहरू राति वा बिहान सबेरै हुनेछन्। यस्तो बेला एकान्तमा बसेर मोबाइलमा बेटिङ खेल्नेहरूको सङ्ख्या बढ्न सक्ने भन्दै साइबर प्रहरीले प्राविधिक निगरानी समेत बढाएको छ।
विश्वकप 2026 फुटबलको उत्सव हो। यसलाई केवल एउटा सुन्दर खेलका रूपमा लिएर आनन्द मनाउनु नै बुद्धिमानी हुनेछ। खेलमा कुनै टिमले जित्छ वा हार्छ भन्ने कुरामा आफ्नो पसिनाको कमाई दाउमा लगाउनु मूर्खता बाहेक केही होइन। प्रहरीको यो भिडियो सन्देशलाई आत्मसात गरौँ। मोबाइल स्क्रिनमा आउने आकर्षक विज्ञापन र क्विक मनीको प्रलोभनमा परेर ठगीको शिकार नबनौँ। सजिलै पैसा कमाउने चक्करमा लाग्नुभयो भने तपाईँको बैङ्किङ गोप्यता चोरी हुने र सर्वस्व सकिने खतरा रहन्छ। आफू पनि जोगिनुहोस् र आफ्ना साथीभाइ तथा परिवारलाई पनि यस डिजिटल फन्दाबाट जोगाउनुहोस्। हवस् त आजलाई यति नै। फरक विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।